जारीमा दाइले एक दुई थरी फुलहरू फुलाउनु भएको थियो, तर यस्तो गजबसँग फुलाउनु भएको थियो। यसपालि त झन् यसपालि साँच्चीकै बगैँचा, सिङ्गो बगैँचा के।
उपेन्द्र दाईको पहिलो फिल्म हेर्दाखेरि नै पहिलो फिल्म हो जस्तो लागेकै थिएन, यो दोस्रो हेर्दाखेरि लाग्ने नै भएन।
मायामा कुनै मिसावट हुनु हुँदैन होइन, शुद्ध माया हुनुपर्छ, खुवा जस्तै त्यही नै हो।
यस्तो छ दाइ, त्यसलाई लगेर फोहोर ठाउँमा फालेको होइन, हिन्दूहरूले मान्ने आस्थाकै ठाउँमा त्यसलाई राखेको मात्रै हो। त्यो किन राख्यो, कसरी राख्यो, त्यसलाई अर्कोमा पस्क्यौला नि त हुन्न।
प्रतिक्रियामा साह्रै भर नपर्नु भन्ने पनि छ। आम दर्शक शुक्रबारदेखि सुरु हुन्छ भन्ने उल्टो बोले, ए गलत बोले होला।
एकदम राम्रो लाग्यो मलाई। यो समाजका एकदम भुइँ मान्छेहरू कस्ता परिस्थितिहरूबाट कसरी चाहिँ उम्किन्छन् भन्ने कुरा बडो सुन्दर के अरे हाम्रो उपेन्द्र दाईले जारीमा जो गर्नुभएको थियो एकदमै राम्रो, एकदमै अर्ग्यानिक, एकदमै रियल फिल हुन्छ, भेरी इन्जोय।
अर्ग्यानिक, एकदमै अर्ग्यानिक, फिल्म अब हाम्रो उपेन्द्रजीको एउटा चाहिँ जारी पछिको अर्को बेस्ट फिल्म हो भन्छु म। किनभने उहाँको जुन एउटा स्टाइल छ त्यो अर्ग्यानिक भनौँ न, अर्ग्यानिकपन जुन छ त्यो कुरो चाहिँ एकदमै स्ट्रङली देखिएको छ। It's a very good, very nice movie, great movie. होइन, अब एउटा हो भने उपेन्द्र दाइले जुन जारी, उपेन्द्रजीले जुन जारी बनाउनु भएको थियो त्यो जारीको जुन एउटा उहाँको एउटा जुन हाइप थियो त्यसलाई तल झर्न दिँदैन। होइन, मेन कुरो स्टोरी टेलिङ हो होइन। एउटा सामान्य चाहिँ स्टोरीलाई यस्तो राम्रो ढङ्गले प्रेजेन्ट गरेको छ, त्यो नै एउटा डिरेक्टरको सबभन्दा चाहिँ स्ट्रङ पार्ट हो होइन। त्यो फिल्म फेरि फिल्म हेरुन्जेल फिल्ममा कहीँ बोर पनि हुँदैन होइन, र कथा पनि एकदमै राम्रोसँगले बगेको छ क्या। त्यस कारणले उपेन्द्रजीको जारीको जुन एउटा लेगेसी छ त्यसलाई एकदम त्यो त उपेन्द्रजीको एउटा खुबी छ नि त। उहाँ आफै पनि कवि भए हुनाले उहाँले कवितात्मक पाराले आफ्नो फिल्मलाई स्टार्ट गर्नुहुन्छ होइन, कुनै क्यारेक्टरलाई त्यसरी कवितात्मक पाराले राख्नुहुन्छ, त्यो उहाँको खुबी हो। त्यसले एकदमै गुड फिल गर्छ कि।
अभिनय गर्नुभएको छ फिल्म हेरिरहँदा अगाडि हेर।
मलाई धेरै पछि एउटा उत्कृष्ट नेपाली चलचित्र क्षेत्रले पाएको जस्तो महसुस भयो। आफैले फिल्म हेरिरहँदा एउटा अब्बल किसिमको कथा, एउटा हाम्रो समाजमा घटिरहेको घटना, एउटा हामी गुण र दोषको कुराहरू आउँछ। हामी जहिले पनि आफूलाई चाहिँ आफू सर्वगुण सम्पन्न सम्झेर अरूलाई मात्रै दोष दिन्छौँ, दोषारोपण गर्छौँ। आफू चाहिँ निर्दोष जहिले पनि हामी ठान्छौँ। हाम्रो एउटा त्यो समाज, हाम्रो देशकै एउटा परिपाटी छ। त्यसैले गर्दाखेरि मलाई यसको सबभन्दा मन परेको चाहिँ एउटा भनौँ न सन्तान उत्पादन गर्ने क्षमता चाहिँ जहिले पनि दोष चाहिँ महिलामा मात्रै हुँदैन, पुरुषमा पनि त्यसको दोष हुन्छ। त्यसले गर्दाखेरि हामी महिला मात्रै बाँझो हुने हुँदैन, पुरुष पनि बाँझो हुन्छ भन्ने एउटा जुन यसले एउटा गहिरो सन्देश दिएको छ, त्यो चाहिँ हामीले अरू कुरामा पनि लागू गर्नुपर्छ र हामीले आफ्नो गुण दोष र अरूको गुण दोष दुईजना दुइटै चिजलाई समानान्तर रूपमा लानुपर्छ जस्तो लाग्यो। र मलाई एउटा अब्बल किसिमको एउटा कथा, पटकथा र सबैको एकदमै जीवन्त अभिनय छ।
ए गजब छ।
सबभन्दा राम्रो के लाग्यो? कसरी उपेन्द्र दाईको अब दोस्रो सिनेमा पनि हो, उहाँलाई कति अपग्रेड पाउनुभयो डाइरेक्सन पक्षमा, तपाईँ आफै पनि डाइरेक्टर भएको भएर कलाकारहरूको काम?
अनि अब त्यो कलाकार कामहरू सबैको एकदम राम्रो छ होइन। अनि उपेन्द्र दाईको पहिलो फिल्म हेर्दाखेरि नै पहिलो फिल्म हो जस्तो लागेकै थिएन, यो दोस्रो हेर्दाखेरि लाग्ने नै भएन। एकदम उपेन्द्र दाईको चाहिँ हुन्छ नि, मैले अघि पनि इन्टरभलमा उपेन्द्र दाईलाई भेटेको थिएँ होइन, मैले दाईलाई भनेको थिएँ कि दाई यस फिल्म बनाउनु चाहिँ दाइलाई मजाले आउँदो रहेछ होइन। एउटा कथा कसरी भन्ने, अनि त्यो कथाले चाहिँ आम जीवनभित्र घटिरहेको सानसानो सानसानो कुराहरूलाई चाहिँ कसरी एक ठाउँमा ल्याएर चाहिँ मिलाएर कथा भन्ने भन्ने कुरामा चाहिँ एकदम राम्रो आइडिया छ क्या दाइलाई। अनि त्यो चिज चाहिँ फिल्म हेर्दाखेरि पनि देख्यो, मजा आयो त्यस मलाई फिल्म हेर्दा। मलाई लाग्छ उपेन दाईले जारी बनाइसके पछाडि जारीले जुन लेभलमा चर्चा पायो या जुन लेभलमा त्यो फिल्म बनेको थियो नि, मन्सरा पनि त्यही लेभलमा छ क्या। म चाहिँ एकदम खुसी।
नेपाली सिनेमामा साहित्य कतिको इफेक्टिभ हुँदो रहेछ, कति आवश्यक हुँदो रहेछ यो फिल्म हेरेपछि तपाईँलाई महसुस?
त्यो पहिला मैले हाम्रो फिल्ममा चाहिँ
नेपाली साहित्य कम भयो भन्ने छ नि त नेपाली फिल्ममा।
कति चिजहरू हुन्छ नि, हाम्रो फिल्महरूमा चाहिँ त्यति धेरै लिट्रेचरहरू छिरेको हुँदैन। किन भन्दाखेरि हामीले जे जस्तो हिसाबले सिकेर फिल्महरू बनाएर हुन्छ नि, त्यहाँभित्र लिट्रेचरको लागि चाहिँ हामीले त्यति धेरै ठाउँ या हामीले जति जानेछौँ बेसिक चिजहरूमा मात्र भइरहेको हुन्थ्यो। तर एज एकजना हुन्छ नि अब साहित्यकै कति वर्षसम्म कविता भनेर साहित्यको विधामा काम गरिरहेको मान्छेले फिल्म बनाउनु भएको छ होइन। सो एकदमै पोइटिक पनि छ ठाउँ ठाउँमा होइन। अनि स्टोरीलाई जसरी जस्टिफाई गर्नु भएको छ त्यो हेर्दाखेरि मजा आउँछ क्या, हँसाउँछ, रुवाउँछ, रमाइलो गराउँछ होइन। एट the and एउटा ब्युटिफुल स्टोरी सजिलो तरिकाले भन्नुभएको छ। So it's very good.
कलाकारहरूको काम के कस्तो लाग्यो दाइ? जया दाई, मिरुनाजी, करणजी, मनिषाजी, अरू अब कलाकार हुनुहुन्छ
कलाकारहरूको त के भन्ने र, जति पनि मान्छेहरू देखाएको छन् होइन, जति पनि मान्छेहरू देखाएको छन्, हाम्रो सानो बाबु थियो नि, त्यो बाबुको काम पनि एकदमै राम्रो लाग्यो मलाई होइन। उपेन दाई आफै पनि हुनुहुन्छ, उपेन दाई आफैले पनि राम्रो गर्नुभएको छ। सो एक्सलेन्ट, सबैजनाको पर्फर्मेन्स चाहिँ एकदमै सुरा छ क्या, मजा आयो चाहिँ। म यो चाहिँ अब हुन्छ नि, यो अब मैले भनिराख्ने भन्दा पनि I think film चाहिँ राम्रैसँग मनपर्छ होला मान्छेहरूलाई। So hopefully all the best हाम्रो मन्सरा टिमलाई पनि।
दर्शकलाई हेर्न सिफारिस गर्नुहुन्छ?
ए एकदम 100% आँखा चिम्लेर फिल्म हेर्न गयो हुन्छ दर्शकहरू। Thank you so much.
राम्रो प्रतिक्रिया पाइरहेछ प्रिमियरबाट, किसिमको प्रतिक्रिया कस्तो लागिरहेछ दाइ? किनभने एउटा टेकरले सोच्या हुन्छ अथवा फिल्म भयो जस्तो लाग्छ।
कहाँ हराएको? थोरै माइकमा आउनु पर्यो, अलि अगाडि।
दाइ बिचमा दाइ माइक अलिकति मालिक।
ओ यो के भनिन्छ भने यो प्रिमियरमा आएको के भन्छ
सबैजनालाई
प्रतिक्रियामा साह्रै भर नपर्नु भन्ने पनि छ। आम दर्शक शुक्रबारदेखि सुरु हुन्छ भन्ने उल्टो बोले, ए गलत बोले होला, यहाँहरूले मन पराउनु भयो,
हजुर हुन्छ, अलि अगाडि निस्क्यो।
धन्यवाद।
के चाहिँ
यो सबैको उत्तर चाहिँ केही दिन पछाडि गरौँ, यो अहिले त होइन होला, त्यस्तो छैन होला। एउटा पात्र सम्झेर अगाडि बढ्ने हो भने त्यस्तो होइन होला।
त्यो कथा तन्कायो भने फिल्म लामो हुन्छ डबु दाइ।
हुन्छ हुन्छ हुन्छ।
यस्तो छ दाइ, त्यसलाई लगेर फोहोर ठाउँमा फालेको होइन, हिन्दूहरूले मान्ने आस्थाकै ठाउँमा त्यसलाई राखेको मात्रै हो। त्यो किन राख्यो, कसरी राख्यो, त्यसलाई अर्कोमा पस्क्यौला नि त हुन्न, नत्र फेरि सिनेमा नपाइएला।
एकदमै फिल्म हेरिरहँदाखेरि अब अभियसली प्रवीण दाईको एकदमै भेट ल्याएको एकदमै, किनभनेदेखि प्रवीण दाईले यति राम्रो काम गर्नुभएको छ, सँगै कलाकारहरू सबैजनाले।
ए म अगाडि कता आएको?
प्रवीण दाई अब फिल्महरू
आज त सबै साथी सर्कलहरू हुनुहुन्छ अनि उहाँहरूले दिएको प्रतिक्रिया चाहिँ पोजिटिभ छ, एकदमै राम्रो भनेर एप्रिसिएसन गरिराख्नु भएको छ। तर अघि दाजुले भनेको कुरालाई जोड्न चाहेँ, आज प्रिमियर हो अनि आत्मीय मान्छेहरू पनि हो, उहाँहरूका कुरामा कति भर गर्ने भन्ने शुक्रबारको पर्खाइमा छु म पनि।
दर्शकहरूबाट चाहिँ के रिभ्यू आउँछ भन्ने कुराको आशा छ। जहाँसम्म तपाईँहरूले दिएको रेस्पोन्स छ त्यसको हिसाबले चाहिँ हामी सफल भयौँ कि भन्ने चाहिँ लागेको छ।
तपाईँले सिनेमा हेरिरहँदाखेरि आफ्नो परिवार, आफ्नो बुवा बुवामाथि गर्नुपर्ने आफ्नो कर्तव्य जति सम्झिनु भयो, तर बाउ छोराको कर्तव्य, छोराको बाउप्रति कर्तव्य के हुँदो रहेछ?
छोराको बाउप्रतिको कर्तव्य, ओहो अब यो त गाह्रो कुरा भयो त होइन र? त्यो शब्दमा व्याख्या गर्न सकिँदैन होला डबु दाइ। बाउ छोराको सम्बन्ध, बाउ छोराको सम्बन्धलाई शब्दले क्यालकुलेट हुन्छ जस्तो लाग्दैन मलाई। फिल्म हेरुन्जेल, फिल्म बनाउन्जेल हामीले यिनै कुराहरूलाई नै टिप्ने कोसिस गरेको हो। यहाँसम्म छ, जे छ त्यसमा पनि अलिअलि कुराहरू छुने प्रयत्न चाहिँ गरेको छौँ।
मिरुनाजी, अब माइन्ड ब्लोइङ कति धेरै तारिफ गर्ने तपाईँको होइन, किनभने ब्याक टु ब्याक यति बवाल बवाल फिल्महरू तपाईँले गरिरहनु भएको छ। योचोटिको यो भूमिका कति तपाईँको लागि विशेष थियो? किनभनेदेखि जुन लिम्बू कल्चरमा चाहिँ तपाईँले निर्वाह गरिराखेकै पात्र हो, तर यो मनसराको अनुभव चाहिँ कस्तो रह्यो र अहिले पाएको प्रतिक्रिया?
हजुर हजुर। सुरुमा भन्दा त यो लिम्बू कल्चरको मैले जति पनि ज्ञानहरू अझै गेन गर्दै गइरहेको छु होइन। मेरो आमा नै लिम्बू भएको कारणले म चाहिँ हाम्रो डिरेक्टरलाई धेरै नै thank you भन्न चाहन्छु। मलाई धेरै थाहा नभएको कुराहरू पनि मैले सिक्ने मौका पाइराखेको छु। जस्तै मुन्दुमको कुरा छ मुभीमा होइन, त्यो एकदमै ब्युटिफुल लाग्यो मलाई पनि, आफैलाई पनि बुझ्दाखेरि। र मैले पाएको पात्रको कुरा गर्नु पर्दाखेरि चाहिँ योबाट मैले लिने कुरा धेरै थियो होइन। मैले दिन सक्ने भन्दा पनि मैले धेरै लिएँ जस्तो लाग्छ। तान्छो एक त मेरो छोराबाट, अनि त्यस्तै जुन यो अरू पात्रहरू जति पनि हुनुहुन्छ, एउटा एक्लै बसिराखेको महिलाले भोग्ने हाम्रो समाजमा त्यो जुन दृष्टिकोण छ, हेरिने दृष्टिकोण, त्यसलाई एक प्रकारले राम्रोसँग प्रेजेन्ट गरिएको छ जस्तो लाग्छ। र त्यो हेरिसक्दाखेरि र जुन मैले काम गर्ने प्रयास गरेको छु त्यो हेर्दा चाहिँ अडियन्सलाई अलिकति भए पनि केही न केही रिलेट गर्नुहुन्छ होला, स्पेसली वुमेनहरूले जस्तो लाग्छ। अनि प्रतिक्रियाको कुरा गर्नुपर्दा अघि सबैले भने जस्तै अहिलेसम्म सबैले राम्रो भनिदिइराख्नु भएको छ र जो जो आइदिनु भयो त्यसको लागि धेरै thank you भन्न चाहन्छु। अब अडियन्सले के भन्नुहुन्छ त्यो चाहिँ पछि थाहा हुन्छ।
हेर्ने दर्शकहरू सबैजना प्रायः आँखा रसाएर निस्किनु भएको छ कि आज प्रिमियरमा आफूले हेर्दाखेरि चाहिँ तपाईँले
हजुर। मलाई चाहिँ आफ्नो हेर्दाखेरि म जहिले यसरी हेरिरहेको हुन्छु होइन, अलि अप्ठ्यारो नै लाग्छ। तर मेरो साइड साइडमा बसेको मान्छेहरू मेरो आफन्तहरू नै हुनुहुन्थ्यो होइन, मम्मी अरूहरू चाहिँ उहाँहरूको आँखा रसाएको देख्दा चाहिँ के चाहिँ गरेँ कि जस्तो चाहिँ भएको छ। तर त्यो म आफै चाहिँ अझै धेरै काम गर्नुपर्ने रहेछ भन्ने फिल भएको छ।
र जिम्मेवारी कतिको बढाएको छ?
जिम्मेवारी त यो जति पनि मैले काम गर्दै जाँदा दर्शकहरूले दिनुभएको रेस्पोन्स छ, उहाँहरूको साथ, माया र मेकर्सहरूले मलाई बिलिभ गरेर जुन पात्रहरू दिनुहुन्छ त्यसले त एकदमै नै धेरै रेस्पोन्सिबिलिटी बढेको छ। अझै सिक्नु धेरै छ, अझै पढ्नु धेरै छ, काम अझै राम्रो राम्रो गर्नु छ।
जस्तो मायाको परिभाषा त अभियसली धेरै छ, यो फिल्ममा दिएको मायाको अर्थ चाहिँ
हजुर हजुर। यो फिल्ममा दिएको मायाको अर्थ भन्नुपर्दा मायामा कुनै मिसावट हुनु हुँदैन होइन, शुद्ध माया हुनुपर्छ, खुवा जस्तै, त्यही नै हो।
ओके, हजुरलाई मेनुकाजी, हजुरलाई एकदमै मेनुकाजी अहिले बुवा कतिको मिस गरिरहनु भएको छ?
एकदमै धेरै।
आफ्नो फिल्म अब आफूले अहिले प्रिमियरमा हेरिरहँदाखेरि कस्तो लाग्यो? धेरै मान्छेहरू भावुक भइरहनु भएको छ, तपाईँ चाहिँ कतिको भावुक हुनुभयो?
यताको क्वेसन सुनि अगाडि हेरेर आन्सर दिनु
अब म पनि त लास्ट च्यालेन्जिङ भयो।
आफ्नो फिल्म हेर्दाखेरि कतिको भावुक चाहिँ हुनुभयो?
म एकदमै भावुक भएँ म। झन् त्यो पछि पछि जब हामी टर्निङ पोइन्ट
हुँदैन रे, बोल्दा मात्रै हुन्छ रहेछ।
जति स्टोरी बढ्दै गयो अनि इमोसनल पार्टहरू आउँदै गर्दाखेरि चाहिँ म नि एकदम धेरै इमोसनल भएँ। यिनीहरू दुईजनाले एकदम धेरै नै मलाई इमोसनल बनायो। त्यही हो।
सुन्दर
Thank you, thank you.
Okay, पालै पालो।
मलाई के सोध्नुहुन्छ? हजुर,
तपाईँले सिनेमा हेरिरहँदाखेरि तपाईँले के सम्झिरहनु भएको थियो, तपाईँलाई कस्तो चाहिँ लाग्यो आफूले आफ्नो सिनेमा?
फिल्म हेर्दा मैले फिल्म हेर्दै हेरिनँ नि, मैले फिल्म हेर्दै हेरिनँ नि।
हजुर हजुर,
कि डर थियो कि के थियो तपाईँले फिल्म?
त्यो
होइन, म युजुअली आफ्नो फिल्म हेर्नै सक्दिनँ, खै के छ होइन, त्यो एउटा फोबिया छ कि या एन्जाइटी हुन्छ कि थाहा भएन, तर मैले युजुअली आफूले गरेको कामहरू कहिले पनि हेर्दिनँ कि, त्यही भएर आज पनि हेरेको छैन।
दाइले अब धेरै फिल्महरू गरिरहनु भएको छ, किनभनेदेखि अहिलेको परिवेशमा बनेको यो फिल्म काम गरिरहँदाखेरिको अनुभव र आजको यो प्रिमियरको प्रतिक्रिया दाइलाई कस्तो लाग्यो?
मलाई जस्तै पहिले पहिले बेग्लै विषयवस्तुमा सिनेमा बन्थ्यो होइन, त्यस्तोमा चाहिँ धेरै सिनेमा गरेको अलिक लामो ग्याप पनि थियो मेरो। अब निर्देशक निर्माताज्यूले उहाँले विश्वास गरेर एउटा रोल दिनुभयो। अनि अब मैले चाहिँ अब यहाँ अहिले राम्रो प्रतिक्रिया पाएको छु। अब फरक विषयवस्तुका सिनेमाहरू फेरि आगामी दिनमा पनि यसरी नै काम गर्ने, निर्माता निर्देशकले विश्वास गर्नुभयो, काम गर्ने अब सोच बनाएको छु। राम्रो प्रतिक्रिया पाएको छु र मलाई आफूलाई व्यक्तिगत रूपमा पनि सिनेमा हेर्दाखेरि राम्रो लागेको छ।
केही शब्दहरू
मेरो केही शब्द
हजुर, केही शब्द
एज अ प्रोड्युसर कि एज अ क्यामराम्यान?
एज अ दर्शक भएर हेरिरहँदाखेरि र आफूले बनाएको कामको तपाईँको यति धेरै तारिफ भइरहेछ, त्यो दुईवटा कुरामा
अनि साथसाथै तपाईँले सिनेमामा दृश्यको सुन्दरता भन्दा पनि रियालिटीलाई बढी फोकस गर्नुभएको जस्तो लाग्छ। सिनहरू वास्तविकता बढी दिरहेछ क्यामेराको सुन्दरता भन्दा पनि। त्यो प्याटर्न चेन्ज गरेको हो कि
त्यो प्याटर्न चेन्ज गरेको भन्दा पनि मैले हरेक डाइरेक्टरको स्टाइलसँग चाहिँ काम गर्न खोज्छु। उपेन्द्र सुब्बा दाईको चाहिँ स्टाइल चाहिँ उहाँ पोएट पहिला हुनुभएको हुनाले एउटा फ्री फ्लोइङ स्टाइल हुन्छ, अनि उहाँको स्टाइललाई बुझेर चाहिँ अनि मैले मेरो आफ्नो स्टाइल चाहिँ चेन्ज गरेको। मैले उहाँले भन्न खोज्नु भएको कथावस्तुलाई चाहिँ कसरी चाहिँ बेस्ट भन्न सकिन्छ र उहाँको थट प्रोसेसलाई चाहिँ मैले टेक्निकली इन्टरप्ट नगरिकन कसरी निकाल्न सकिन्छ भनेर सोचेर चाहिँ मेरो स्टाइल चाहिँ मैले उहाँको स्टाइलसँग एड्याप्ट गरेर चाहिँ खिचेको।
गरिबहरूकै कथा रोज्नुको कारण चाहिँ प्रोड्युसरको हिसाबले,
गरिबहरूको कथा रोज्नुको कारण एउटा रिलेटेबिलिटी हुन्छ जस्तो लाग्छ कि त्यो गरिबहरू भन्दा पनि दुःखको जुन कुराहरू हुन्छ, जत्रो ठुलो मलमा बसे पनि दुःख भनेको भित्र हुन्छ होइन। अनि त्यो दुःख सानो उसमा गरिबको होस् या धनीकोमा होस्, सबैकोमा कहीँ न कहीँ त्यो दुःख हुन्छ। अनि समहाउ त्योसँग चाहिँ ह्युमन इमोसनसँग चाहिँ मान्छेहरूले धेरै कनेक्ट गर्छ कि जस्तो लाग्छ कि। अनि त्यो कनेक्टिभिटीको लागि चाहिँ फर्स्ट टाइम मैले स्क्रिप्ट पढ्दाखेरि पनि त्यो रिलेटेबिलिटी धेरै भएको हुनाले पनि यो चाहिँ राइट प्रोजेक्ट हो भन्ने।
प्रोड्युसरको हिसाबले यो किस्मत अगाडि त्यस्तो मान्छेहरूसँग भेट्नुभयो सिनहरूको बारेमा कथा पात्र
त्यो त कोभिडको समयमा उपेन दाइले र मैले त्यो एरिया जहाँ अहिले हामीले खिचेको छ त्यो समयमा चाहिँ हामीले धेरै हिँड्ने, अब्जर्भ गर्ने, देख्ने पात्रहरू त्यो हो। अनि त्यो डिस्कसन पनि हाम्रो त्यतिखेरै भएको हो फर्स्ट कोभिडको लकडाउनको समयमा। अनि त्यो समयमा चाहिँ अनि दाजुले चाहिँ धेरै रिसर्च गर्न थाल्नुभयो। त्यसपछि त्यो क्यारेक्टर्सहरूतिर भेट्ने ओर्ने जाने गरेर दाइले धेरै रिसर्च त्यतातिर चाहिँ गर्न थाल्नुभयो। दाइले चिन्नु भएको पात्रहरू पनि त्यहाँ हुनुहुँदो रहेछ। अनि त्यसपछि लामो दौरानमा त्यो निस्केको क्यारेक्टरहरू हो त्यो चाहिँ।
सेट बनाइएको कि रियल सुट नै गरिएको
त्यो रियल लोकेसनभित्र गएर अनि हामीले त्यो दधिरामको घर चाहिँ सेट बनाएको हो। एउटा दधिरामको घरको सेट त्यहाँ क्रिएट गर्दाखेरि चाहिँ त्यो तलपट्टि लिम्बूको घर चाहिने र अनि त्यसपछि त्यहाँनिर चाहिँ जुन खोर चाहिने थियो त्यो खोर पनि हामीले क्रिएट गरेर अनि बङ्गुर लिएर आएर राखेर अनि माथिपट्टि चाहिँ सेट क्रिएट गरेर भित्रको घरहरू आँगन त्यो सबै नै हामीले क्रिएट गरेको हो त्यो माथिको।
प्रोड्युसरको हिसाबले चाहिँ कसरी हेर्नु भएको छ सिनेमालाई?
प्रोड्युसरको हिसाबले त अब डर त भइहाल्छ होइन, तर अब अघि दाइहरूले आन्सर दिनुभएको जस्तै सबै आत्मीय मित्रहरूलाई बोलाएर देखाएर अनि अप्रिसिएसन बोर्ड लिएर ढुक्क हुन चाहिँ म त्यति चाहिँ सक्दिनँ होइन। आफ्ना आत्मीय मित्रहरूले त राम्रै भनिदिनुहुन्छ होइन, तर अब अघि
तर आत्मीय मित्रहरूले पनि खोट पनि लगाइदिनुहुन्छ नि त।
खोट लगाइदिनुहुन्छ, तर खोट पब्लिकले होइन कोट्याएर साइडमा लगाइदिनुहुन्छ कि होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब पब्लिकले रियाक्सन गर्ने त हामी त सबै फिल्मकर्मीभित्रै परे, पत्रकार पनि फिल्मकर्मीभित्रै पर्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब नितान्त बाहिरको मान्छेहरूले, बाहिरको अडियन्सले चाहिँ कसरी रिलेट गर्नुहुन्छ त्यो चाहिँ देख्नै बाँकी छ।
एकदमै मैले अघि पनि भनेँ नि, मुन्दुमको कुरा मैले सुनेको त हो, तर यो हिसाबले जसरी मान्छे कसरी बनिन्छ होइन, कसले बनाउनु भएको त्यो सुली र खरानीको, हजुर त्यो चाहिँ दया दाइलाई सोध्नु पर्ला होइन। त्यो सबै कुरा र त्यो जुन छुटिएको मान्छेहरू, हराएको मान्छेहरू नभेटिएको मात्रै हो भन्ने छ, त्यो चाहिँ मलाई एकदमै नै टच भएको लाइन हो स्क्रिप्ट पढ्दादेखि नै। र यो एन्टायर सबै जतिलाई पात्रहरूलाई देखाउनु भएको छ त्यो सबै नै ब्युटिफुल छ। धेरै कुरा सिकेँ मैले यहाँबाट।
मलाई चाहिँ पहिला कुरा हाम्रो उपेन दाई नै मनपर्छ है। उपेन दाई मन परेपछि उपेन दाईको सबै कुरा मन परिहाल्यो होइन दाई। अनि उपेन दाईले चाहिँ यस्तो समाजलाई नि यस्तो राम्रोसँग माया गर्न सिकाउनु भएको छ नि, चक्क माया गर्न सिकाउनु भएको छ नि फिल्महरूबाट। अनि दाईको फिल्मबाट चाहिँ एकदम माया गर्न सिकिन्छ, यसबाट झन् एकदम छर्लङ्गै त्यस्तो बनाइदिनु भयो दाईले।
धन्यवाद। यता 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 यता।
उपेन्द्र सर, म हजुरलाई सोधिहाल्छु, यो कथा नि
म के बोलिनँ है, मैले जे बोले फिल्ममा बोले,
सिर्जना चाहिँ कसरी?
यसबारेमा भन्नुहोस् त।
ल दाजु भन्नु।
ल अब कतिपय प्रिमियरहरूमा जाँदाखेरि अब भन्न अप्ठ्यारो लागेर मास्क लगाएर भर्याङबाट खुर्कै भागिन्छ नि। त्यसमा चाहिँ म अहिले कहाँ बोल्ने हो भन्दै आइरहेको छु कि अगाडि नै कहाँ बोल्नुपर्ने हो भनेर, किनभने यतिको सिनेमा नहेऱ्यो भने कुन हेर्ने कि यतिको सिनेमा।
एक्ज्याक्टली।
किनभने जसरी दाजुको म त्यो कविता लेख पहिला 20 वर्ष अगाडिदेखि सुनिल सरले भन्नुहुन्थ्यो कि कविताको म उहाँदेखि म फलो गर्थेँ कि उहाँलाई। अनि उहाँको सिनेमामा जसरी त्यो जीवन दर्शन हुन्छ त्यो एकदमै गहिरो तरिकाले ल हाम्रो एक्सन अनि उहाँको सिनेमामा जसरी त्यो एउटा जीवनलाई जसरी एउटा सहज र सरल तरिकाले उठाएर यति गहिरो कुरा भन्नुहुन्छ नि कि त्यो पालमबाट होस् कि त्यहाँको हाम्रो भाषा साहित्य कल्चरहरूलाई उठाएर यति मिठोसँग भन्नुभएको छ दाइ।
बधाई शुभकामना दाइ।
म त कति ठाउँमा त्यो जुन पालमहरू पढ्दाखेरि भावुक भएँ एकदमै, अनि कति ठाउँमा हाँस्यो पनि। अनि दाजुलाई यति राम्रो सिनेमा नेपाली इन्डस्ट्रीलाई दिनुभएकोमा एकदमै thank you दाजु, एकदमै thank you, एकदमै एकदमै thank you दाजु।
ल सेवा सेवा दाजु।
ल सबैलाई ढुक्क भएर हेर्न आउन भन्छु होइन, यतिको राम्रो सिनेमा छ, यो इन्डस्ट्रीलाई एक धनी बनाइदिनु एउटा राम्रो सिनेमा दिएर। Thank you, thank you तपाईँहरूलाई पनि सबैलाई हेर्न अनुरोध गर्छु यो सिनेमा।
भन्नु न, सोध्नु न।
कसैलाई अलि अगाडि आउनु पऱ्यो यहाँ।
तपाईँको सिनेमा अर्को सिनेमा आइरहेछ, तपाईँको सिनेमा साथै अर्को सिनेमा आइरहेछ, तपाईँले आज सिनेमा हेर्नुभयो, कस्तो लागिरहेछ?
हजुर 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 हजुर। होइन, सिनेमा त फरक फरक सिनेमा आउनुपर्छ नि त। सिनेमा इन्डस्ट्री भनेको एउटा साँच्चीकै बगैँचा जस्तो हो नि त। त्यहाँ एक थरी मात्रै फुल फुल्यो भने त कामै भएन नि त। यो थरी थरीका फुलहरू फुल्यो भने त सुन्दर बगैँचा हुन्छ। त्यसमाथि पनि हामी त एउटा एउटा खालको फुल फुलाउँछौँ, दाइ त एउटै बगैँचामा यति थरी फुल लिएर आउनुहुन्छ। एकदमै दिल, म त्यही कुरा भन्न थालेँ त तपाईँले साँच्चीकै फुलको कुरा गरिदिनु भयो। जस्तो जारीमा दाइले एक दुई थरी फुलहरू फुलाउनु भएको थियो, तर यस्तो गजबसँग फुलाउनु भएको थियो। यसपालि त झन् यसपालि साँच्चीकै बगैँचा, सिङ्गो बगैँचा के एउटै फिल्मबाट, जहाँ नेवार समुदायको मान्छे छ, जहाँ लिम्बू समुदायको मान्छे छ, राई समुदायको, बाहुन समुदायको, सबै के त्यत्रो सबै जात जातिहरूलाई।
बगैँचै बनाउनु भयो दाइ।
अनि त्यसपछि अहिले जुन निसन्तानपनको चाहिँ जुन समस्या विकराल बन्दै गइरहेछ, त्यो चिजलाई यस्तो मिहिन तरिकाले के यो बुनेको यो हामीले लगाइरहेको छौँ। साँच्चीकै यो यति मिहिन तरिकाले बुनेर प्रस्तुत गर्नुभएको छ, दाइको खुबी हो कि, एकदमै खुबी हो कि।
Thank you दाइ।
जीवनभन्दा टाढै हुँदैन कि सिनेमा, उहाँको जीवनसँग यति नजिक हुन्छ कि, यति नजिक हुन्छ कि त्यो सिनेमा हो कि जीवन हो कि भन्ने साँच्चीकै एकदम खतरा तरिकाले भन्नुभएको छ।
प्रेम
जुन कुरा हामी उपेन्द्र दाईबाट अपेक्षा राख्छौँ त्यो एकदम पायौँ र एकदमै खुसी लाग्यो।
गजबको सिनेमा बनाएछ एकदम। Thank you दाइ,
Thank you दाई।
मजा आयो।
मलाई
बिचरा एक्लो हुन्छ नि।
कङ्ग्रेचुलेसन्स फर माया जात्रा।
लु कस्तो लाग्यो त्यो?
मलाई त आनन्द आयो दाइ। यो दाइले माया कसरी बुझ्नुहुन्छ यसरी भन्ने मलाई क्वेसन छ कि तपाईँले प्रेम कसरी बुझ्न सक्नुभयो मलाई भन्नु त। त्यो पनि यो सजिलो प्रेम होइन, कम्प्लेक्स प्रेम हो।
यहाँ अलिक चिप्लो।
यस्तो के भन्ने यसलाई समाजमा पाच्य नहुने अथवा हामीले प्रश्न गरिरहने प्रेम सम्बन्धलाई पनि यति सिम्प्लिफाई गरेर यति पोइटिक पारामा यति सरल तरिकाले बुझाउन सक्ने खुबी जुन उपेन्द्र दाईमा छ, उहाँको राइटिङमा त त्यो हो नै। निर्देशकीय पाटो चाहिँ हामीले कस्तो गर्नुहुन्छ होला भनेर जारीबाट पनि थाहा पाइसक्यो हो र यसमा चाहिँ दाइले अझ मेन स्ट्रिम माससम्म जाने हिसाबले चाहिँ जुन सिम्प्लिफाई फर्ममा लानु भएको छ, दाइ हाम्रो लागि आशीर्वादै हो। सायद इन्डस्ट्रीमा यतिको राइटर डिरेक्टर हामीले पाउनु भनेको चाहिँ होइन र के मैले के गलत त बोलिनँ नि, मलाई त त्यस्तो लागेर।
धन्यवाद धन्यवाद।
एकदम माया छ दाइ, एकदम माया छ। मायालाई अझै धेरै लभ स्टोरी उपेन्द्र दाईबाट म अझै धेरै लभ स्टोरिजहरू चाहिँ हेर्न चाहन्छु।
होइन दाईको त सबभन्दा रमाइलो यसपालि दाईले एकदम लामो रोल पनि खेल्नु भएको छ।
दाइ
यो मेरो लास्ट हो।
कहाँ लास्ट दाइ, यस्तो राम्रो गर्नुभएको छ होइन, मजा आयो मलाई त होइन दाइ,
हुँदैन,
उपेन्द्र दाई हुनुहुन्थ्यो तर अलिअलि झाँक्री झाँक्री जस्तो
कहाँ हुन्छ, राम्रो छ एकदम। लाइक
झाँक्री चाहिँ म जस्तो भएको।
कथा सुहाउँदो पर्फर्मेन्स भन्छु म होइन, सबैजनाले कथालाई जस्टिफाई गर्ने हिसाबले नै काम गर्नु भएको छ। प्रवीण दाईहरूको अब लेयरमा काम गर्नुहुन्छ दाईहरू, अभिनय एउटा चिज गर्नुहुन्छ होला भने फेरि घुमाएर के के गरिदिनुहुन्छ। हामी कलाकारहरूलाई चाहिँ प्रवीण दाईहरू जस्तो अभिनय चाहिँ हेर्न एकदमै मजा लाग्छ, हामीलाई पनि सिक्नलाई धेरै हेल्प हुन्छ। मिरुना is always so real, so soulful अनि नेचुरल पर्फर्मेन्स गर्छ उसले। दया दाईको प्रेजेन्स जहिले पनि म्याजिकल हुन्छ नै। But special mention to Menuka. मेनुकाले चाहिँ मलाई एकदमै एकदमै हँसायो होइन, उसले जुन तरिकाले काम गरेको छ।
पछ्याउनु परेन दाई त अचम्मैसँग
मेनुकालाई अझै धेरै पर्दामा हेर्ने इच्छा चाहिँ बढेर आएको छ। उपेन्द्र दाईको अभिनय
जस्तो फिल्मले एकदमै अर्को म्यासेज दिएको भनेको मुन्धुमी मिथकहरू, तपाईँलाई त्यो मुन्धुमी मिथकहरू जान्नु हुँदाखेरि कस्तो लाग्यो अनि मान्छे कसरी उत्पत्ति भयो भन्ने एउटा फिल्ममा मिथक अन्तर्गतै प्रस्तुत गरिएको छ, त्यो पार्ट चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अलिअलि ए हस् हस्, के थियो अरे प्रश्न?
मुन्धुमी मिथक अनुसार जुन मान्छेको उत्पत्तिको बारेमा
मान्छे कसरी जन्मियो?
होइन, मुन्दुमको बारेमा त्यति धेरै आइडिया त छैन, तर अलिअलि धेरै थोरै जसरी सिनेमाबाट चाहिँ दाइले त्यो कुरालाई चाहिँ एउटा रेस्पेक्ट दिएर प्रस्तुत गरिरहनु भएको छ, हामी नबुझ्ने व्यक्तिहरूको लागि पनि बुझाइदिनु भएको छ होइन। यो भनेको त आफ्नो कला संस्कृतिलाई चाहिँ एक ठाउँमा मात्रै सीमित नराखेर फैलाइरहेको हो नि त, सबैले बुझोस् भनेर। त बुझाउन सक्नु पनि खुबी हो, फेरि भन्दैमा कहाँ बुझिन्छ, हामीलाई त कहाँ थाहा हुँदैन नि त। तर उहाँले जसरी कथा सँगसँगै त्यसलाई बिचमा ल्याउँदै अनि त्यो लेयरमा जोड्दै भन्नुभएको छ नि, त्यो चाहिँ ब्युटिफुल कुरा हो, अगाडि हेर्नुपर्ने थियो। तर मैले यो फिल्मबाट चाहिँ मुन्दुम भन्दा पनि जीवनमा सम्बन्ध भनेको चाहिँ एकदमै महत्त्वपूर्ण हो। सम्बन्धमा कहिलेकाहीँ सन्तानै नभए पनि सम्बन्ध एकअर्कालाई गर्ने प्रेम चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ बुझेँ मैले, त्यो बुझेँ। अब अरूले के के बुझ्नु भएको छ, धेरै कुरा बुझिन्छ, फिल्म हेर्न चाहिँ आउनुपर्छ एकचोटि होइन दाइ?
हो नि,
दाइलाई थोरै यो मुन्धुमी मिथकको बारेमा केही भन्न मन छ?
मलाई त त्यस्तो धेरै थाहा भएन त्यसको बारेमा त।
त्यही दाइ।
अब तर दाईहरूले ब्याक टु ब्याक यस्तो सिनेमा जस्तो जारीमा पनि उठाउनु भएको थियो, यसमा पनि तपाईँले भने जस्तो मलाई अब त्यो धेरै त बुझिनँ, तर हामी बच्चामा चाहिँ मान्छे कसरी बन्ने थाहा छ भन्ने कथा चाहिँ जुन भन्नुभएको छ हामीले पनि त्यही सुनेका थियौँ। पहिला सुनको मान्छे बनाए रे, बोलेन रे, त्यसपछि चाँदीको बनायो, अनि त्यसपछि चाहिँ त्यो सुली र खरानीको बनायो भन्दाखेरि अनि हामीलाई त अझ दाईहरूले के भन्थ्यो, यहाँ हेर तिमीहरू सुलीले खरानीले बनाएर ल हेर म पत्ता लगाइदिन्छु भनेर यहाँ यसो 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 घोट्दा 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 म निक्लिन्छ भनेर घाउ बनाइदिने। एकदम अब दाईहरूले ल्याइराख्नु भएको छ, थाहा नभएको कुरा त हो नि सिनेमा मार्फत एउटा त्यस्तो गजबको संस्कृति चाहिँ सिनेमा मार्फत भनिदिइराख्नु भएको छ कि एकदमै खुसी लागेको छ।
परीक्षा हजुरलाई चाहिँ कस्तो लाग्यो?
ल thank you.